जग्गा धनी कुनै महिला हुनुहुन्छ, उहाँको चाहिँ मृत्यु भइसक्यो भनेर एउटा नक्कली श्रीमान खडा गर्छ र त्यो नक्कली श्रीमानले चाहिँ मेरो श्रीमती चाहिँ मृत्यु भयो भनेर श्रीमतीको मृत्यु भएको कागजातहरू सम्पूर्ण उसले चाहिने कागजातहरू तयारी गर्छ। नक्कली छोरी पनि बनाउँछ उसको र छोरीको विवाह दर्ताको कागजहरू पनि बनाउँछ। त्यसपछि आफ्नो नक्कली नागरिकता बनाएर उसको श्रीमान भनेर प्रमाणित गर्छ र त्यो जुन महिलाको नामको जग्गा जो विदेशमा हुनुहुन्छ दशकौँदेखि, उहाँको नामको जग्गाको अर्को नक्कली जग्गा धनी बन्छ र त्यो जग्गा धनी चाहिँ समयक्रमसँगै उहाँहरूको उद्देश्य भनेकै त्यहाँबाट बेनिफिट लिने हो र त्यसपछि त्यो जग्गा चाहिँ क्रमशः बिक्री वितरण हुँदै एउटाबाट अर्कोमा, अर्कोबाट दोस्रोमा, दोस्रोबाट तेस्रोमा तिनजना व्यक्तिको नाममा जग्गाहरू किनबेच हुँदै जान्छ। र यही क्रममा चाहिँ जो मान्छे जग्गा धनी हुनुहुन्छ उहाँ त विदेशमा हुनुहुन्छ, विदेशबाट उहाँ चाहिँ नेपालमा आएको सन्दर्भमा अब अहिले बायोमेट्रिक प्रणालीहरू लागू भएको छ अनि हामी पनि बायोमेट्रिक गरौँ न त, किनभने सबै अब पुरानो त हाम्रो सिस्टमहरू त्यति सिस्टमेटिक छैन हाम्रो डकुमेन्टहरू भन्ने हिसाबमा बायोमेट्रिक गर्ने सिलसिलामा सम्बन्धित मालपोत कार्यालयमा गएर आफ्नो बायोमेट्रिक गर्ने सिलसिलामा उहाँहरूलाई चाहिँ के पत्ता लाग्छ भने यो जग्गा त मेरो नाममै रहन्छ, यो जग्गाको जग्गा धनी त अर्कै व्यक्ति भइसकेको रहेछ भन्ने थाहा हुन्छ। अनि त्यसपछि उहाँ अत्तालिएर केन्द्रीय अनुसन्धान ब्युरोमा यो प्रकरणको बारेमा उहाँले जानकारी दिनुहुन्छ, किन उहाँहरू निकै पहिलादेखि विदेश बसिरहेको र आफ्नो नाममा किनेको जग्गा यति पछि आएर अहिले बायोमेट्रिक जाँदाखेरि यो जग्गा अर्कैको नाममा गयो, त्यो कसरी सम्भव हुन्छ हामी नभइकन भन्ने कुरा हामीलाई जानकारी राख्दाखेरि झन्डै झन्डै 2 हप्ताभन्दा बढी समय लगाएर, पहिला त त्यो व्यक्तिहरूको बारेमा हामीलाई केही पनि जानकारी हुँदैन, केही क्लुवै हुँदैन र अनुसन्धान गर्दै जाँदाखेरि हामीले चाहिँ केही व्यक्तिहरू पहिचान गर्छौँ र त्यो व्यक्तिको थ्रुबाट झन्डै झन्डै 2 महिनाको मिहिनेतपछि नेपालको विभिन्न भागमा हाम्रो टोलीहरू गएर पछि हामीले यो जग्गाको प्रकरणमा सामेल भएका योजनाकार, त्यसपछि नक्कली जग्गा धनी बनेका, त्यसपछि त्यसमा चाहिँ बिचमा चाहिँ बिचौलियाको रूपमा भूमिका खेलेका गरी हामी 5 जना व्यक्तिहरूलाई हामीले केन्द्रीय अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएर कानुन बमोजिम अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको विषयवस्तु हो। र पक्राउ परेका 5 जना व्यक्तिहरूलाई सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मिति 79/3/1 गते बाट लागू हुने गरी दिन 7 म्याद थप भई अनुसन्धान जारी रहेको।